नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र धेरैजना साथीहरूले मलाई कमेन्ट गर्नुभएको थियो कि सबैभन्दा बढी इपिएस, त्यसैगरी लगानीको लागि राम्रो र सबैभन्दा बढी बोनस सेयर दिने कम्पनीहरूको बारेमा चाहिँ जानकारी दिनु पर्यो भनेर चाहिँ कमेन्ट गरिरहनु भएको थियो। त्यसैले त्यो कुरालाई चाहिँ आधार मानेर मैले आजको यो भिडियोमा चाहिँ माइक्रो फाइनेन्स सेक्टरबाट चाहिँ सबैभन्दा बढी अर्निङ पर सेयर भएका र लगानीकर्ताहरूलाई चाहिँ राम्रो बोनस सेयर दिन सक्ने कम्पनीहरूको बारेमा चाहिँ टप 5वटा चाहिँ कम्पनीहरूको बारेमा तपाईँहरूलाई जानकारी दिन जाँदैछु। लगानी गर्ने कि नगर्ने, अब माइक्रो फाइनेन्स कम्पनीहरू अलिकति महँगो नै हुन्छन्, तर महँगो भए पनि लाभांश चाहिँ लगानीकर्ताहरूलाई राम्रो वितरण गर्ने गर्दछन्। र मैले आज 5वटा माइक्रो फाइनेन्स कम्पनीको बारेमा जानकारी दिनेछु र त्यसबाट पनि तपाईँहरूले चाहिँ सस्तो र आकर्षक लाभांश पाउनको लागि चाहिँ कुन कम्पनीमा लगानी गर्ने त भन्ने पनि मैले तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र सबैभन्दा पहिले हामी कुराकानी गरौँ यो जीवन विकास लघुवित्तको बारेमा। यो जीवन विकास लघुवित्त चाहिँ हालसालै मात्र आइपिओ निष्कासन गरेर अहिले दोस्रो बजारमा चाहिँ कारोबार भइरहेको छ र दोस्रो बजारमा यसको सेयर मूल्य चाहिँ दिन प्रतिदिन सर्किट लेभलमै लागेर चाहिँ वृद्धि हुँदै गइरहेको छ। र अहिलेसम्म चाहिँ हामीले यो कम्पनीको सेयर सजिलैसँग किन्छु भनेर चाहिँ पाइएको अवस्था भने छैन। त्यही पनि मैले चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूमा चाहिँ सबैभन्दा बढी अर्निङ पर सेयर भएको र नयाँ कम्पनी भइकन पनि एकदमै छोटो समयमा राम्रो प्रगति गर्दै गइरहेको कम्पनी भएर चाहिँ मैले यसलाई पनि समेटेको छु। र अब कतिसम्म मूल्य पुग्छ भनेर त हामीले भन्न सकिने अवस्था रहेको छैन। हिजो पनि खासै र त्यति राम्रो भोल्युम चाहिँ आइरहेको छैन। अस्तिको मार्केट हेर्दा अहिलेसम्म खासै कारोबार चाहिँ हुन सकिरहेको छैन र यही हिसाबले जाने हो भने 5000को लेभल चाहिँ क्रस गर्ने देखिएको छ। तर अब त्यतिसम्म पुग्छ कि पुग्दैन भन्ने पनि एउटा प्रश्न चाहिँ रहेको छ, किनकि अलिकति बढी मात्रामा भोल्युम रहेको छ। एकै दिन धेरै कारोबार भइदियो भने चाहिँ थामिन गाह्रो पनि हुन सक्दछ होइन। त्यसैले अब अहिलेको यो मूल्यमा चाहिँ तपाईँहरूले पाइरहेको अवस्था छैन, यसलाई किन्न चाहिँ नबस्नु होला भन्न चाहन्छु। जब चाहिँ यसको मूल्य कुनै एउटा हाई बिन्दुमा गएर चाहिँ त्यसबाट करेक्सन हुन थाल्दछ, त्यसपछि चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। किनकि अहिलेको अवस्थामा चाहिँ किन्न बस्दा, सर्किट लेभलमा नै किन्न बस्दा कुनै दिन फ्याट्ट मूल्य घटिहाल्यो भने चाहिँ त्यति बेलाको त्यो सर्किटलाई चाहिँ कभर गरेर माथि जानको लागि चाहिँ एकदमै गाह्रो पर्ने देखिन्छ। हामीले विगतका कम्पनीहरूमा जस्तो कि प्रभु लाइफ 1012-14सम्म पुगेको थियो, त्यसको त्यो अहिलेसम्मको त्यो रेकर्ड चाहिँ ब्रेक भएको छैन। त्यसै गरी अस्ति भर्खरै मात्र आइपिओ बिक्री खुल्ला गरेर कारोबार भएको, लगभग सँगसँगै कारोबार भएको थियो युनियन लाइफ र यो जीवन विकासको। त्यही युनियन लाइफ इन्सुरेन्सको पनि 900 भन्दा प्लस गएर त्यसको मूल्य घटेर अहिले 821मा आएको छ। अब त्यसको पनि रिकभर हुन्छ या हुँदैन भन्ने ग्यारेन्टी छैन होइन। भने त्यसै गरी अब हामीले चन्द्रगिरी हिल्सलाई नै हेर्न सक्छौँ। लगानीकर्ताहरूले चाहिँ 1500को हाराहारीमा रहेको छ अहिले त्यसको मूल्य। लगानीकर्ताहरूले त्यसलाई 2700 3000सम्म हाले होइन। ती लगानीकर्ताहरूलाई त अहिले जे होस् घाटा त भयो नि। त्यस कारणले गर्दा चाहिँ हामीले सकेसम्म चाहिँ आत्तिएर अहिलेको अवस्थामा चाहिँ यो जीवन विकासलाई पनि किन्न नबस्नु होला। कुनै एउटा रेन्ज गराउँछ यसले, त्यो रेन्जमा चाहिँ हामीले किन्न सकिन्छ, किन्ने नै मनस्थिति भए। तर अहिलेको अवस्थामा चाहिँ तपाईँहरू किन्न नबस्दा नै राम्रो होला भन्न चाहन्छु मैले। कुनै दिन यसको मूल्य घट्छ, सधैँभरि यसरी नै बढिरहन्छ भन्ने चाहिँ हुँदैन। र अब यति भन्दाखेरि चाहिँ फेरि तपाईँहरूले भएको आइपिओ चाहिँ बेच्नु होला। तपाईँहरूले चाहिँ भएको आइपिओ बेच्नुहोस् भन्न चाहिँ खोजेको होइन मैले। र यसको चाहिँ मार्केट प्राइस मैले भिडियो तयार पार्दा 3906 रुपियाँ 10 पैसा रहेको छ। त्यसै गरी यसको चाहिँ अब 52 विक हाई लो हेर्ने हो भने त अब 3906 नै यसको हाई हो भने लोमा चाहिँ यो 989.10 पैसामा चाहिँ ओपन भएको थियो। र नेप्सेमा सर्वाधिक मूल्यमा चाहिँ ओपन हुने कम्पनीको रूपमा चाहिँ यसले एउटा रेकर्ड पनि बनाएको थियो। सर्वाधिक धेरै मूल्यमा चाहिँ पहिलो कारोबार हुने कम्पनीको रूपमा चाहिँ यसले आफ्नो रेकर्ड चाहिँ कायम गरेको थियो। भने यो यसको चाहिँ अर्निङ पर सेयर माइक्रो फाइनेन्समा सबैभन्दा धेरै 113 रुपियाँ 34 पैसा रहेको छ। अहिलेसम्म कुनै पनि माइक्रो फाइनेन्सको चाहिँ यो गत आर्थिक वर्षको चौथो क्वार्टरलाई हेर्ने हो भने कुनै पनि माइक्रो फाइनेन्सको चाहिँ यति धेरै इपिएस चाहिँ रहेको छैन र यसको पिई रेसियो बल्ल 34.46 रहेको छ। कुनै कुनै माइक्रो फाइनेन्सहरूको पिई रेसियो प्रायः जसोको त 50 भन्दा माथि नै रहेको छ भने कतिपय कम्पनीहरूको चाहिँ अझै पनि 30 भन्दा तल पनि रहेको छ। र यसको चाहिँ बुक भ्यालु 315 रुपियाँ 22 पैसा रहेको छ। यसको किताबी मूल्य भनेर पनि चिनिन्छ। नेप्सेमा पहिलो कारोबार हुँदा चाहिँ यसको बुक भ्यालुको आधारमा चाहिँ यसको पहिलो कारोबार भएको थियो। हरेक कम्पनीको त्यही नै हुने गर्दछ। यसको चाहिँ पेड अप क्यापिटल 60 करोड रहेको छ। अब माइक्रो फाइनेन्समा यो एकदमै राम्रो लघुवित्त कम्पनी हो। कतिपय साथीहरूले चाहिँ जीवन विकास लघुवित्तको आइपिओलाई चाहिँ मैले 10 वर्ष होल्ड गर्न सकेँ भने चाहिँ त्यसले चाहिँ कस्तो होला त, राम्रो हुन्छ या हुँदैन भनेर सोध्नुहुन्छ। आइपिओ हो भने तपाईँहरूले चाहिँ जति वर्ष सक्नुहुन्छ त्यति वर्ष होल्ड गर्दा पनि हुन्छ यसको, किनकि माइक्रो फाइनेन्समा एकदमै राम्रो 75-76मा ओपन भएर अहिलेको अवस्थामा यति राम्रो चाहिँ ग्रोथ गरिरहेको छ यो कम्पनीले। अबको कुनै समय यसले चाहिँ छिमेक लघुवित्त, डिप्रोस लघुवित्त लगायतका लघुवित्तलाई पनि यसले छिट्टै नै झड्का दिँदैछ, छिट्टै नै उछिन्नेछ, यही तालले चाहिँ अगाडि बढ्ने हो भने। त्यसैले तपाईँहरूले चाहिँ अब यस्तो राम्रो कम्पनीको आइपिओ छ भने तपाईँहरूले चाहिँ अहिलेको अवस्थामा 30-40 हजार, 40-50 हजारको मुख देखेर बेच्नुभन्दा चाहिँ सकेसम्म होल्ड गर्दा नै फाइदा हुन्छ भन्छु मैले, किनकि माइक्रो फाइनेन्स कम्पनीमा एकदमै राम्रो रहेको छ र आकर्षक लाभांश चाहिँ दिन सक्ने क्षमता भएको कम्पनी हो। त्यसैले तपाईँहरूले चाहिँ आइपिओ छ भने होल्ड गर्दा हुन्छ। र अब दोस्रो बजारबाट किन्छु भन्नुहुन्छ भने अब तपाईँहरूको क्षमताले भेटेसम्म अहिले चाहिँ किन्ने होइन, जब एउटा रेन्ज गराएर बस्छ त्यसपछि चाहिँ हामीले किन्न पनि सकिन्छ बोनस खानको लागि। भने अब हामी अरू कम्पनीहरूको बारेमा पनि बुझ्दै जाउँ, त्यसपछि कुन कम्पनीमा लगानी गर्ने नगर्ने त मैले केही हिन्ट्स चाहिँ तपाईँहरूलाई पक्कै पनि दिने नै छु। भने त्यसै गरी अर्को नम्बरमा चाहिँ माइक्रो फाइनेन्समा सर्वाधिक बढी मूल्य भएको अहिलेसम्म चाहिँ महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ सर्वाधिक मूल्य भएको छ। एमएलबिएसएल हो यसको चाहिँ कोड र यसको चाहिँ सेयर मूल्य 4965 रुपियाँ रहेको छ मैले यो भिडियो तयार पार्दासम्म। भने यसको चाहिँ 52 विक्समा हाईमा यो 5390 देखाएको छ, तर एकै दिनमा चाहिँ यो 5700-5800सम्म पनि पुगेको थियो, 56 5700सम्म चाहिँ पुगेको थियो, 5740-45सम्म पनि पुगेको थियो। तर त्यही दिन चाहिँ मार्केट घटेर 5390मा चाहिँ क्लोज भएको हुनाले चाहिँ 5390 देखाइएको छ होइन। तर पुग्न चाहिँ यो 5600-5700सम्म पनि पुगेको थियो। भने लोमा चाहिँ यो 446मा चाहिँ यसको पहिलो कारोबार भएको थियो नेप्सेमा। भने यसको चाहिँ अर्निङ पर सेयर 92 रुपियाँ 98 पैसा रहेको छ अघिल्लो आर्थिक वर्षको चौथो क्वार्टरको रिपोर्ट अनुसार हो। र माइक्रो फाइनेन्समा यसको पनि राम्रै नै रहेको छ। अर्निङ पर सेयरलाई हेर्ने हो भने पिई रेसियो यसको 53.40 रहेको छ। अघिको हामीले जीवन विकासको हेर्दा चाहिँ 40 भन्दा कम नै रहेको थियो, तर यसको चाहिँ 50 भन्दा माथि रहेको छ। हामीले अघि नै कुरा पनि गरिसक्यौँ, धेरैजसो माइक्रो फाइनेन्स कम्पनीहरूको 50 भन्दा माथि नै रहेको छ भनेर। र यसको चाहिँ बुक भ्यालु 320 रुपियाँ 90 पैसा रहेको छ। किताबी मूल्य यसको अलिकति बढी नै रहेको छ, धेरै नै रहेको छ होइन। Book value, earning per share लगायतका कुराहरू चाहिँ सकेसम्म जति बढी भयो त्यति राम्रो भने पिई रेसियो चाहिँ जति कम भयो त्यति राम्रो, तर धेरै कम भयो भने पनि हामीले त्यति राम्रो चाहिँ मान्नु हुँदैन। तर सकेसम्म हामीले 25 भन्दा कम भएका कम्पनीहरू चाहिँ रोज्न सकियो भने चाहिँ एकदमै राम्रो हुनेछ। र यसको चाहिँ पेड अप क्यापिटल हेर्ने हो भने चाहिँ 10 करोड चुक्ता पुँजी रहेको कम्पनी हो यो। पुँजी एकदमै कम भएको हुनाले चाहिँ लगानीकर्ताहरूलाई राम्रो आकर्षक चाहिँ लाभांश वितरण गर्ने क्षमता भएको कम्पनी पनि रहेको छ। रिजर्भमा चाहिँ 22 करोड रिजर्भमा रहेको छ। यसको पेड अप क्यापिटलको दुई गुणाबाट बढी रकम चाहिँ यसको रिजर्भमा रहेको छ। कम्पनी एकदमै राम्रो रहेको छ यो पनि। धेरैजना साथीहरूले चाहिँ आइपिओ होल्ड गरेर बसिरहनु भएको छ होला। तपाईँहरूले चाहिँ यस्तो कम्पनीहरूको अहिलेको अवस्थामा चाहिँ अब माइक्रो फाइनेन्स कम्पनीहरूको सेयर त होल्ड गर्दा नै हुन्छ भन्छु मैले, किनकि सबैजसो माइक्रो फाइनेन्स कम्पनीहरूले चाहिँ आकर्षक लाभांश दिने सिजन पनि आइरहेको छ होइन। त्यस कारणले गर्दा यो समयमा चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूको सेयर चाहिँ हामीले बेच्ने होइन। बरु सकिन्छ भने चाहिँ दोस्रो बजारको त्यति धेरै ज्ञान छैन भने पनि तपाईँहरूले राम्रो राम्रो माइक्रो फाइनेन्स र राम्रो ब्याङ्कहरू किनेर चाहिँ छनौट गरेर किन्न सक्नुहुन्छ। अझै पनि माइक्रो फाइनेन्स र ब्याङ्कहरूमा चाहिँ त्यति धेरै अवसर चाहिँ गइसकेको छैन, किनकि माइक्रो फाइनेन्स कम्पनीहरूले चाहिँ आकर्षक लाभांश दिने हुनाले चाहिँ मूल्य आदि घटे पनि अबको 5-6 वर्षमा चाहिँ ती कम्पनीहरूको सेयर राख्न सकियो भने चाहिँ त्यसबाट रिकभर भइहाल्छ कि मूल्य। अब जस्तो कि कुनै एउटा 2000 भएको कम्पनी राम्रो कम्पनी छ भने त्यसले लगानीकर्ताहरूलाई 30-40%, 20-30% दरले लाभांश वितरण गर्दै गयो भने चाहिँ त्यसको मूल्य घटेर 1000-1200 आए पनि हामीलाई त्यस्तो धेरै घाटा चाहिँ हुँदैन, फाइदैमा जान्छ। त्यसैले चाहिँ तपाईँहरूले राम्रो माइक्रो फाइनेन्स र ब्याङ्कहरू किनेर राख्न सक्नुभयो भने चाहिँ अबको दिनहरूमा पनि राम्रै हुनेछन् र नयाँ लगानीकर्ताहरूको लागि चाहिँ अरू सेक्टरहरू अलिकति जोखिमपूर्ण नै रहेका छन्। र त्यसैले चाहिँ अब यो महिला लघुवित्त पनि एउटा राम्रो माइक्रो फाइनेन्स कम्पनी हो हैन। लगानीकर्ताहरूलाई यसले पनि राम्रो बोनस सेयर चाहिँ दिन सक्ने क्यापेसिटी भएको कम्पनी हो। तपाईहरुसँग आइपिओ छ भने तपाईहरुले होल्ड गर्न सक्नुहुन्छ। र अब महँगो चाहिँ अलिकति महँगो नै रहेको छ। अब यही माइक्रो फाइनेन्स हामीले 10 किता किन्ने पैसाले अरू माइक्रो फाइनेन्स चाहिँ 20 किता 30 कितासम्म पनि आउँछन् हैन। अब त्यसको बारेमा हामीले अन्तिममा कुराकानी गर्नेछौँ पक्कै पनि। भने त्यसै गरी अर्को माइक्रो फाइनेन्स कम्पनी रहेको छ नेसनल माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड NMFBS। यो पनि एकदमै उत्कृष्ट माइक्रो फाइनेन्स कम्पनी हो। यसको मार्केट प्राइस मैले भिडियो तयार पार्दा चाहिँ 3455 रुपियाँ 10 पैसा रहेको छ। र यसको चाहिँ 52 हप्ताको हाई लो हेर्ने हो भने 3890सम्म चाहिँ यो हाईमा पुगेको देखिन्छ। त्यसै गरी 1499सम्म चाहिँ यो लोमा आएको पनि देखिन्छ। 120 दिनको एभरेज प्राइस हेर्ने हो भने यसको चाहिँ 3605.60 चाहिँ यसको एभरेज प्राइस हो। भने त्यसै गरी एक वर्षमा यो कम्पनी 129.59% वृद्धि भएको छ। भने त्यसै गरी यसको चाहिँ अर्निङ पर सेयरलाई हेर्ने हो भने यसको पनि अर्निङ पर सेयर 77 रुपियाँ 73 पैसा रहेको छ। अघिल्लो आर्थिक वर्षको चौथो क्वार्टरको रिपोर्ट अनुसार उत्कृष्ट माइक्रो फाइनेन्स कम्पनी रहेको छ। यसको चाहिँ हामीले डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने पनि एकदमै उत्कृष्ट नै रहेको छ। यसले चाहिँ लगानीकर्ताहरूलाई राम्रो बोनस सेयर चाहिँ दिइरहेको छ। अहिलेसम्म आइपुग्दा यसले चाहिँ 73-74मा चाहिँ 20% बोनस सेयर वितरण गरेको थियो, 74-75मा 25%, त्यसै गरी 75-76मा 75% चाहिँ यसले लगानीकर्ताहरूलाई बोनस सेयर दिएको थियो भने 76-77मा चाहिँ 21% चाहिँ बोनस सेयर वितरण गरेको थियो। यति राम्रो रिटर्न दिने भएको हुनाले चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको आकर्षण एकदमै धेरै रहने गर्दछ बोनसको सिजनमा। र अहिले पछिल्लो समय चाहिँ जब राष्ट्र ब्याङ्कले चाहिँ लघुवित्तहरूको होल्डिङलाई चाहिँ ब्याङ्कहरूसँग भएको होल्डिङलाई चाहिँ पुससम्म बेच्नुपर्ने भनेर चाहिँ एउटा नीति लिएको छ, त्यसले गर्दा पनि माइक्रो फाइनेन्स कम्पनीहरूको सेयर चाहिँ अरूको तुलनामा चाहिँ पछिल्लो समय वृद्धि भएका छैनन्। तर नेप्सेलाई जसरी यहाँसम्म लिड गरेर आयो त्यसमा पछिल्लो समय हाइड्रो पावर, त्यसै गरी फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कको चाहिँ जति स्थान रहेको छ त्यत्तिकै स्थान नभए पनि नेप्सेलाई यहाँसम्म ल्याउनुमा चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूको पनि उत्तिकै then रहेको छ, किनकि एकदमै राम्रोसँग मूल्य चाहिँ बढेका हुन्। अघिल्लो बोनसको सिजनमा पनि राम्रै वृद्धि भएको हो माइक्रो फाइनेन्स कम्पनीहरूको सेयर र अबको बोनसको सिजनमा पनि माइक्रो फाइनेन्स कम्पनीहरूको सेयरमा चाहिँ उछाल नआउला भन्न चाहिँ हामीले सकिँदैन। त्यसैले तपाईँहरूले चाहिँ राम्रो कम्पनीहरू चाहिँ छनौट गरेर लगानी गर्न सक्नुभयो भने चाहिँ माइक्रो फाइनेन्स र ब्याङ्कहरूमा अझै पनि अवसर छ भन्नुको कारण चाहिँ त्यो हो मैले भने। त्यसै गरी यसको चाहिँ पिई रेसियो 44.45 रहेको छ। पिई रेसियो पनि ठिकठाक नै रहेको छ माइक्रो फाइनेन्समा। बुक भ्यालु 233.69 रहेको छ। बुक भ्यालु पनि राम्रो रहेको छ यसको। अब यसको रिटर्नको बारेमा त मैले कुराकानी गरिहालेँ। महिला लघुवित्त र जीवन विकासले चाहिँ लगानीकर्ताहरूलाई बोनस सेयर दिएका छैनन्, किनकि अब महिला लघुवित्तले पनि दियो भने अब यो वर्षबाट दिने हो होइन, जीवन विकासले पनि यो वर्षबाट दिने हो। अघिल्लो आर्थिक वर्ष चाहिँ तिनीहरूको कारोबार भएको थिएन, त्यही कारणले गर्दा चाहिँ तिनीहरूको बोनस के कस्तो भयो भनेर प्रश्न पनि गर्न सक्नुहोला होइन, तिनीहरूले चाहिँ दिएका थिएनन्। र अब यसको चाहिँ त्यही नै हो, यसको चाहिँ राम्रो रहेको छ, बोनस हिस्ट्री, डिभिडेन्ड हिस्ट्री सम्पूर्ण राम्रो रहेको छ। र यसको चाहिँ पेड अप भ्यालु 41 करोडभन्दा बढी रहेको छ। यसको पेड अप राम्रो रहेको छ यो कम्पनी पनि लगानीको लागि। तर अलिकति अब माइक्रो फाइनेन्सहरू महँगो नै रहेका छन्। मैले हजुरहरूलाई चाहिँ 2000 भन्दा कम रेन्जमा पाइने र उत्कृष्ट माइक्रो फाइनेन्सहरूको बारेमा पनि तपाईँहरूलाई चाहिँ जानकारी चाहिँ दिनेछु।
त्यसको लागि चाहिँ तपाईहरुले प्रतीक्षा गर्नुहोला, किनकि आज अब शनिबार, आइतबार र सोमबार पनि हाम्रो मार्केट चाहिँ बन्द हुन्छ, खुल्दैन। मङ्गलबारबाट चाहिँ कारोबार हुन्छ। त्यति बेलासम्म चाहिँ मैले हजुरहरूलाई लाइफ, नन लाइफ, त्यसै गरी banking index, development, finance, hydro power यी सम्पूर्ण इन्डेक्सहरूमा चाहिँ कुन कुन कम्पनीमा लगानी गर्न योग्य छन् अथवा हाइड्रो पावर कम्पनीहरू धेरै बढे पनि त्यसबाट पनि हामीले कस्ता कम्पनीमा लगानी गर्ने भन्ने विषयमा पनि जानकारी चाहिँ दिँदै जानेछु। त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुहोला। र त्यसै गरी आजको चाहिँ अर्को टप 5 माइक्रो फाइनेन्स कम्पनीमध्ये अर्को माइक्रोलाई चाहिँ मैले यहाँनिर लिएको छु। त्यसलाई चाहिँ मैले फरवार्ड माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड हो। यसको मार्केट प्राइस मैले भिडियो तयार पार्दा 3078 रहेको छ र यो कम्पनी चाहिँ 52 हप्तामा 3348सम्म पनि पुगेको छ भने लोमा चाहिँ 1511सम्म पनि झरेको छ। र 120 दिनको एभरेज प्राइस हेर्ने हो भने 2847.8 छ, 2847 रुपियाँ 86 पैसा रहेको छ भने त्यसै गरी एक वर्षमा यो कम्पनी 105.20 प्रतिशतले वृद्धि भएको छ। अर्निङ पर सेयरलाई हेर्ने हो भने यो कम्पनी पनि उत्कृष्ट रहेको छ, 91.87 रहेको छ, 91 रुपियाँ 87 पैसा यसको अर्निङ पर सेयर रहेको छ। पी रेसियो जम्मा 33.50 रहेको छ, पी रेसियो पनि कम नै रहेको छ र यसले पनि लगानीकर्ताहरूलाई चाहिँ राम्रो बोनस सेयर, राम्रो लाभांश चाहिँ दिँदै आइरहेको छ। यसको पेड अप क्यापिटल हेर्ने हो भने 62 करोड चाहिँ यसको पेड अप क्यापिटल रहेको छ। यसको डिभिडेन्ड हिस्ट्री हामीले हेर्ने हो भने चाहिँ यसले लगानीकर्ताहरूलाई अघिल्लो आर्थिक वर्षमा 25% बोनस सेयर वितरण गरेको थियो। त्यसै गरी 75-76मा 32.50% वितरण गरेको थियो। त्यसै गरी आर्थिक वर्ष 74-75मा यसले 25% बोनस सेयर वितरण गरेको थियो भने 73-74मा चाहिँ यसले 50% सम्म चाहिँ लगानीकर्ताहरूलाई बोनस सेयर पनि वितरण गरेको छ। र त्यो बाहेक क्यास डिभिडेन्ड मार्फत पनि यसले 20%, 15%, 12.50%, 6.58% चाहिँ यसले क्यास डिभिडेन्ड पनि वितरण गरेको छ। र लगानीकर्ताहरूको रोजाइमा यो कम्पनी पनि रहेको छ, एकदमै उत्कृष्ट कम्पनी रहेको छ। तपाईहरुले यो कम्पनीलाई पनि आफ्नो टार्गेट चाहिँ गराउन सक्नुहुन्छ। र यो चाहिँ अब हामीले महिला लघुवित्तको चाहिँ 5000 को रेन्जमा हेरौँ, यो चाहिँ 3000 को रेन्जमा पनि यो एकदमै राम्रो रहेको छ यो माइक्रो फाइनेन्स पनि। भने त्यसै गरी अर्को आजको अन्तिम अर्थात् माइक्रो फाइनेन्सको घोडा भनेर पनि चिन्नुहुन्छ धेरैजनाले, माइक्रो फाइनेन्सको राजा। जस्तो कि हामीले ब्याङ्कहरूमा चाहिँ नोबेल ब्याङ्कलाई राम्रो मान्ने गरिन्छ, त्यसै गरी विकास ब्याङ्कहरूमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्कलाई राम्रो मान्ने गरिन्छ भने माइक्रो फाइनेन्समा चाहिँ छिमेक लघुवित्त एकदमै उत्कृष्ट लघुवित्त। अब यसको डिभिडेन्ड हिस्ट्रीलाई हामीले हेर्ने हो भने त यसको डिभिडेन्ड हिस्ट्री त एकदमै उत्कृष्ट रहेको छ। यसले आर्थिक वर्ष 66-67मा चाहिँ लगानीकर्ताहरूलाई 50% बोनस सेयर दिएको थियो। त्यसै गरी 68-69मा 25%, 33% हुँदै यसले चाहिँ अघिल्लो वर्षसम्म चाहिँ लगानीकर्ताहरूलाई निरन्तर लाभांश चाहिँ वितरण गर्दै आइरहेको छ। र यसले अघिल्लो आर्थिक वर्षमा चाहिँ 22% बोनस सेयर र 7% चाहिँ यसले क्यास डिभिडेन्ड वितरण गरेको थियो। उत्कृष्ट माइक्रो फाइनेन्स कम्पनी रहेको छ। यसको चाहिँ मार्केट प्राइस मैले भिडियो तयार पार्दा चाहिँ 1892 रहेको छ। 2000 भन्दा कममा माइक्रो फाइनेन्स कम्पनीको सेयर पाइएको छ। यति उत्कृष्ट माइक्रो फाइनेन्सको यसको चाहिँ 52 विकमा यसको हाईमा 1985सम्म पनि पुगेको छ भने यसको चाहिँ लोमा 1030सम्म पनि झरेको छ भने 120 दिनको एभरेज प्राइसलाई हेर्ने हो भने यसको चाहिँ 1793 रुपियाँ 47 पैसा चाहिँ यसको एभरेज प्राइस रहेको छ। भने यसको चाहिँ 1 इयर यिल्ड अर्थात् एक वर्षमा यो कम्पनी 83.69% मात्रै वृद्धि भएको छ। त्यस्तो धेरै वृद्धि भएको पनि छैन। र अर्निङ पर सेयर 66 रुपियाँ 43 पैसा रहेको छ अघिल्लो आर्थिक वर्षको चौथो क्वार्टरको चाहिँ रिपोर्ट अनुसार। उत्कृष्ट माइक्रो फाइनेन्स कम्पनी रहेको छ। र यसको पुँजी हेर्ने हो भने त यसको पुँजी त कुनै एउटा विकास ब्याङ्कको भन्दा कम छैन, त्यति राम्रो छ। यसको पेड अप क्यापिटल 1.83 अर्ब रहेको छ। माइक्रो फाइनेन्स कम्पनीहरूमा सम्भवतः सबैभन्दा धेरै नै यसको होला होइन। एकदमै उत्कृष्ट माइक्रो फाइनेन्स कम्पनी रहेको छ। यसको पी रेसियो जम्मा 28.48 रहेको छ। माइक्रो फाइनेन्समा 30 भन्दा कममा चाहिँ एकदमै मुस्किल रहने गर्दछ। यो कम्पनी खासै बढेको चाहिँ पाइएको छैन। प्रायःजसो माइक्रो फाइनेन्स कम्पनीहरू 1400-1500का माइक्रो फाइनेन्स कम्पनीहरू चाहिँ 3000 4000सम्म पनि पुगेका छन् भने यो चाहिँ त्यति राम्रोसँग वृद्धि भएको छैन। अब यो किन वृद्धि भएन भन्ने कुरा चाहिँ हामीले कुराकानी गरौँला एकछिनमा। र यसको बुक भ्यालु हेर्ने हो भने 270.58 रहेको छ।
बुक भ्यालु पनि राम्रो नै रहेको छ। र अब लगानीको लागि चाहिँ माइक्रो फाइनेन्स कम्पनीमा यो जति राम्रो कम्पनी अरू छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि हामीले 2000 भन्दा कम रेन्जमै पाइने भयो। त्यसमध्ये पनि विभिन्न कुराहरूलाई हेर्ने हो भने, यसको आर्थिक पक्षहरूलाई हेर्ने हो भने एकदमै मजबुत कम्पनी रहेको छ। यत्तिको कम्पनी हामीले 2000 भन्दा कममा पाइयो भने हामीले 3000, 4000, 5000 लगानी खर्च गरेर चाहिँ अन्य कम्पनीहरूमा किन किन्ने त, होइन? त्यसैले मेरो चोइस चाहिँ मेरो आफ्नो विचारमा है, तपाईँहरूले लगानी गर्ने बेला अध्ययन गर्नुपर्छ, किनकि स्टक मार्केटमा एकदमै रिस्क छ, जोखिम चाहिँ एकदमै धेरै छ। र तपाईँहरू चाहिँ आफूले लगानी गर्ने बेला आफूले लगानी गर्न लागेको कम्पनी कस्तो हो त्यो चाहिँ राम्रोसँग बुझेर लगानी गर्नुहोला। तर मेरो सोचाइ के हो भने चाहिँ मैले सकेसम्म 5000 खर्च गरेर महिला लघुवित्त किन्नुभन्दा त्यसै गरी अब त्यति नै रकम खर्च गरेर जीवन विकास, जीवन विकासको त कतिमा पाइन्छ अझै ठेगान पनि छैन। त्यसै गरी फरवार्ड माइक्रो फाइनेन्सको चाहिँ 3000 रहेको छ, त्यो त बरु ठिकठाक नै हो होइन। भने 2000 भन्दा कम लेभलमा यत्तिको राम्रो वित्तीय अवस्था भएको कम्पनी पाउँदा पाउँदै हामीले बोनस सेयरको लागि चाहिँ किन अरू कम्पनी चुज गर्ने, होइन त? त्यसैले मेरो विचारमा चाहिँ छिमेक लघुवित्त चाहिँ हाम्रो लागि पर्फेक्ट हो जस्तो चाहिँ लाग्दछ, किनकि कुनै समय आजभन्दा 10 वर्ष अगाडिको कुरा गर्ने हो भने जम्मा 10,000 लगानी गर्ने लगानीकर्ताको अहिलेको समयमा आइपुग्दा छिमेक लघुवित्तको चाहिँ त्यो 10,000 15 लाखभन्दा बढी भएको छ। तपाईँहरूले चाहिँ यसको डिभिडेन्ड हिस्ट्रीहरू चाहिँ आफै क्यालकुलेट गर्न पनि सक्नुहुन्छ होइन। र त्यसरी चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। कम्पनी मन पऱ्यो भने लगानी गर्ने हो होइन। मैले चाहिँ टप माइक्रो फाइनेन्स कम्पनीहरूको रूपमा चाहिँ एउटा छिमेक लघुवित्त, त्यसै गरी फरवार्ड, महिला लघुवित्त, जीवन विकास र त्यसै गरी नेसनल लघुवित्त माइक्रो फाइनेन्स, यी कम्पनीहरूलाई चाहिँ लिएको हुँ। र यसमध्येबाट पनि मलाई चाहिँ लगानीको लागि र प्रतिफलको लागि चाहिँ छिमेक लघुवित्त मूल्यमा पनि कम, वित्तीय अवस्था पनि मजबुत, कुनै एउटा डेभलपमेन्ट ब्याङ्कभन्दा कम छैन यसको प्रफिट पनि, र लगानीकर्ताहरूलाई चाहिँ विगतका वर्षहरूमा पनि राम्रो लाभांश चाहिँ वितरण गर्दै आइरहेको। अब हामी लगानीकर्ताहरूले हेर्ने भनेको त नबढेको कम्पनी सस्तोमा कुन छ, त्यसै गरी लाभांश कस्तो दिन्छ भन्ने त हेर्ने हो। हामीले अरू कुरा त त्यति धेरै हेर्नुपर्ने जरुरी छैन। कम्पनीको ग्रोथ त एकदमै राम्रो रहेको छ यसको। र एउटा कुरा, यो कम्पनीको सेयर मूल्य पनि 4000 5000सम्म चाहिँ पुग्थ्यो होला, किनकि यसको चाहिँ सप्लाई बढी आउँछ, किनकि यसको चाहिँ पेड अप क्यापिटल धेरै छ, यसको चाहिँ पब्लिकमा धेरै किता सेयर छ। यो डिप्रोस लघुवित्त यी कम्पनीहरूको चाहिँ धेरै सेयर छ कि पब्लिकमा। अलिकति मूल्य बढ्ने बित्तिकै चाहिँ सप्लाई आइहाल्छ विकास ब्याङ्कको जस्तै। त्यस कारणले गर्दा चाहिँ यो कम्पनीहरूको चाहिँ सेयर मूल्य त्यति राम्रोसँग बढ्न सकेको छैन र लगानीकर्ताहरूलाई चाहिँ राम्रो लाभांश चाहिँ अहिलेको आर्थिक वर्षमा पनि दिन सक्छ भन्ने चाहिँ धेरैजनाले आश गर्नुभएको छ। र त्यो आशलाई चाहिँ सकेसम्म यो माइक्रो फाइनेन्स कम्पनीले चाहिँ आश मर्नबाट चाहिँ जोगाउँछ जस्तो चाहिँ मलाई लाग्दछ। र आजको लागि यति नै रहेको थियो। हामी अन्य विषयवस्तुहरूमा पनि अब बिस्तारै कुराकानी गर्नेछौँ, किनकि 3-4 दिन बिदा रहेको छ। अब यो दिनमा चाहिँ हामीले टप माइक्रो फाइनेन्सको चाहिँ आज भयो, अब टप ब्याङ्कको कुराकानी गरौँला, त्यसै गरी टप डेभलपमेन्ट ब्याङ्कको, टप हाइड्रो पावर कम्पनीहरूको यी विषयवस्तुहरूमा चाहिँ हामीले कुराकानी गर्दै जाउँला। र त्यसको लागि चाहिँ अब तपाईँहरूले चाहिँ कन्टेन्ट मन पराइदिनु हुन्छ कि हुँदैन, तपाईँहरूले रोज्नुभयो, तपाईँहरूले चाहनुभयो भने मात्रै मैले चाहिँ त्यस्ता भिडियो चाहिँ लिएर आउनेछु। र तपाईँहरूको चाहना नै भएन भने त त्यस्तो भिडियो गराइरहनुको कुनै एउटा औचित्य पनि हुँदैन होइन। त्यसैले भिडियो चाहिँ कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो अलिकति लामो नै भयो होइन, अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। धन्यवाद।